हेलो, नमस्कार छ सबैजनालाई। म भर्खर अस्पतालबाट आएको छु। कुनै कारणवश म हरेक महिना अस्पताल जानुपर्छ इन्जेक्सन लिनलाई र म डराई डराई गइरहेको थिएँ। सबै मास्कहरू लाएर गएँ। अस्पतालको अवस्था के छ भने एउटा ढोकाबाट जान दिइन्छ, अर्को ढोकाबाट आउन दिइन्छ र एकजना मान्छे मात्र एकचोटि जान दिइन्छ र कोभिड पेसेन्टहरूलाई अर्कै ठाउँमा, अर्कै अस्पतालको अर्कै बिल्डिङमा राखिएको छ। तर पनि यति धेरै प्रिकसन लिएको देखेर म आश्चर्य मानिसकेँ कि कस्तो अवस्थाबाट आज मानव जाति गुज्रिरहेछ। यो अमेरिका जस्तो देशमा सबै कुरा फेसिलिटी हुँदा म जस्तो रोगी मान्छे यो संसारमा बाँच्न पाइरहेको छु भने यिनीहरू र पनि यति डराइरहेछन् भने नेपालको र इन्डियाको अवस्था के होला तपाईँले कल्पना गर्न सक्नुहुन्छ? तसर्थ तपाईँहरू मलाई आज अस्पतालमा कसैले मेरो नाम के हो, मेरो थर के हो, मेरो जात के हो, मेरो देश के हो भनेर कसैले सोधेन। मलाई सोध्ने प्रश्नहरू, तिमीलाई ज्वरो आएको छ, तिमीलाई रुगामर्की लागेको छ, तिमीलाई सास फेर्न गाह्रो भएको छ, तिमीलाई सुक्खा खोकी लागेको छ, ती मात्र थिए। हेर्नुहोस्, जेसुकै गर्नुहोस् अरू बेला, यति बेला चाहिँ सजग भएर आफ्नो विवेक साथ काम गर्नुहोस्, सबैलाई सम्झाउनुहोस्, घरमा बस्नुहोस् र यसको कुनै उपचार छैन। यसको उपचार एउटै मात्र हो, तपाईँले यो भाइरसको चेनलाई ब्रेक डाउन गर्नुपर्छ, तपाईँले यो भाइरसको चेन ब्रेक गर्नुपर्छ, नभए यसले होस्ट पाउँदै गर्छ र मान्छे यहाँ किरा मकोडा जस्तै मरिरहेछन्। तपाईँहरूले न्युजमा हेर्दै हुनुहुन्छ र कति डेटा छन् कति डेटा छैनन्, मान्छे विध्वंसक रूपले मारिरहेछ यो भाइरसले। प्लिज तपाईँहरू प्लिज डाक्टरहरूको कुरा, नर्सहरूको कुरा अथवा तपाईँको गभर्मेन्टको कुरा मानिदिनुहोस्। तपाईँहरू घरमा बस्नुहोस्, तपाईँहरू जसरी यो हुन्छ यो भाइरस कन्ट्रोल गर्नुहोस्, किनभने अमेरिका जस्तो देशले त सायद सक्ला, नेपाल र इन्डियामा यो सक्ने अवस्था छ जस्तो मलाई चाहिँ लागेन। तपाईँहरूलाई जे मन लाग्छ गर्नुहोस्। तपाईँको मनमा जति घृणा छ, जति अरूप्रति जति जस्तो सुकै भावना छ, सबैलाई एक ठाउँमा जलाइदिनुहोस् अहिलेको लागि। पछि बाँचियो भने जति मन लागे त्यति घृणा गर्नुहोस्, जति मन लागे त्यति झगडा गर्नुहोस्, जति मन लागे त्यति लडाइँ गर्नुहोस्, तर प्लिज अहिले तपाईँलाई भाइरसले कुनै जात, कुनै धर्म, केही अवस्थामा तपाईँलाई एउटा मान्छेको रूपमा मात्र चिन्छ। प्लिज यो कुरा मानिदिनुहोस् प्लिज। म एउटा शमशानमा गएर आउने मान्छे कसरी चोखिन्छ, तपाईँले त्यो कुरा परै जाओस्। म अस्पतालबाट आएको मान्छे, म आज सबै सामान बाहिर फालेर, सबै लुगाहरू ड्रायरमा राखेर, सबै सेनिटाइज गरेर म सिधै बाथरुम पसेर नुहाएर निक्लिँदैछु। तपाईँले सोच्नुहोस् यहाँ कस्तो व्यवस्था अवस्था छ। तपाईँहरू थाहा छैन मलाई मेरो फेसबुकमा नेपाली बुझ्ने कति छन्, तर मैले चाहिँ नेपाली भाषा नै प्रयोग गरेको छु र सायद भारतमा बस्नेहरू पनि, हिन्दी भाषीहरू पनि यो बुझ्छन् होला, मेरा रिलेटिभ पनि बुझ्छन् होला। तपाईँहरू यसलाई चाहिँ तपाईँहरूले साधारण रूपमा नलिदिनुहोस्। मानव जातिको लागि ठुलो थ्रेट हो यो। तपाईँले यो विश्वास राख्नुहोस्, मैले बोलेको कुरा यो अमेरिकाले सायद सक्ला, तर नेपाल र इन्डियामा यो सक्ने स्थिति छैन। त्यही भएर प्लिज प्लिज अहिले एउटा मानव मात्र भएर तपाईँहरूले जसलाई चाहिँ रोक्न सक्नुहुन्छ घरमा रोक्नुहोस्। जो भोकले मान्छे हिँडेको होइन, भोक हिँडेको हो, त्यसैले वरिपरिका भोका छन् भने मद्दत गर्नुहोस्। तर यो अवस्थामा तपाईँहरू एकदमै सजग हुने अवस्था छ र मैले भन्नुपर्ने यति मात्र हो। म धेरै कुरा बोल्न समर्थ छुइनँ र अगाडि हेर्दै जाउँ। मलाई पनि थाहा छैन कतिको निश्चित छ संसार, कतिको अनिश्चित छ, मलाई केही थाहा छैन। Nobody knows here, everyone is uncertain. Even scientists are doing their best, but they are not getting any conclusion. They are tired. Doctors are crying. हामीले समाचार हेर्दाखेरि डाक्टरको कथा सुन्दा, नर्सको कथा सुन्दा, अस्पतालको स्थिति हेर्दाखेरि रुन आउँछ। तपाईँहरूले मान्छे बन्दिनुहोस्, तपाईँहरू मान्छे बनेर घरमा बसिदिनुहोस्। तपाईँहरू यसलाई चाहिँ साधारण रूपमा नलिदिनुहोस्, किनभने नेपाल र इन्डियामा यो आउटब्रेक भयो भने कोही तपाईँको कोही भगवान, कोही अल्लाह, कोही क्राइस्ट, कोही पनि आएर तपाईँलाई जोगाउँदैन। तपाईँले आफूले आफूलाई जोगाउने हो, आफूले अर्कालाई जोगाउने हो। धन्यवाद।